नेपाल विद्युत प्राधिकरण स्थापना भएको आउँदो भदौ 1 गते 41 वर्ष पुग्दैछ। स्थापनाको 4 दशक काटेको प्राधिकरणलाई खण्डीकरण मार्फत पुनर्संरचना गर्ने विषय उठेको पनि करिब 25 वर्ष लागिसकेको छ। सबैभन्दा पहिले जलविद्युत विकास नीति 2058ले विद्युत प्राधिकरण खण्डीकरणको विषय उल्लेख थियो। त्यसपछि प्राधिकरण पुनर्संरचना गर्ने विषयमा छलफल निरन्तर भइरहेको छ। यति मात्र होइन, केही वर्षदेखि ऊर्जा क्षेत्रलाई सुधार गर्ने एजेन्डा अघि बढाउँदा प्राधिकरण पुनर्संरचनाको विषय छुटेको हुँदैन। तैपनि प्राधिकरण पुनर्संरचनामा कुनै ठोस प्रगति देखाउन सकिएको छैन। अहिले सकारात्मक पक्ष के छ भने करिब 2/3 बहुमतसहित बनेको वर्तमान सरकारले प्राधिकरण पुनर्संरचनाको विषयलाई उत्तिकै महत्त्व दिएको छ। के यसपटक लामो समयदेखि थाती रहेको प्राधिकरण पुनर्संरचनाको विषय वास्तविकतामा परिणत होला? आजको यस भिडियो प्राधिकरण पुनर्संरचनामा भएको पछिल्लो प्रगति र त्यसको आवश्यकतामा केन्द्रित हुनेछ। नमस्कार, म जीवन बस्नेत। वर्तमान सरकारले यही साउनदेखि कार्यान्वयनमा आउने आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गरेरै छाड्ने घोषणा गरेको छ। लामो समयदेखि गर्ने भनिएको तर गर्न नसकिएको प्राधिकरणको पुनर्संरचना आगामी आबमा सम्पन्न गरिने बजेटमा उल्लेख छ। पुनर्संरचना गर्दा प्राधिकरणलाई विद्युत उत्पादन, प्रसारण र वितरण तथा व्यापारका लागि 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गरिनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले पुनर्संरचनाको मार्गचित्र अर्थात् रोडम्याप तयार गर्न कार्यदल गठन गरिसकेको छ। प्राधिकरणको पुनर्संरचना अर्थात् अनबन्डलिङको लागि आवश्यक मार्गचित्र तयार गरी आवश्यक सुझाव दिन कार्यदल गठन गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सन्दीप देवको संयोजकत्वमा प्राधिकरण पुनर्संरचना कार्यदल गठन गरिएको छ। प्राधिकरणलाई कसरी अनबन्डलिङ गर्ने र थप व्यवस्थित गर्ने लगायतका विषयमा प्रारम्भिक छलफल थालिसकिएको छ। कार्यदलमा मन्त्रालय, विद्युत प्राधिकरण, जल तथा ऊर्जा आयोगको सचिवालय लगायतका निकायका प्रतिनिधि सम्मिलित छन्। कार्यदलले गर्ने कामको जिम्मेवारी टिओआर वा कार्यादेश तयार भइरहेको छ। कार्यदलले मुख्य गरी प्राधिकरणको पुनर्संरचनाको ढाँचा तयार गर्नेछ। यसले विशेष गरी अध्ययनबाट प्राप्त हुने नमुनामध्ये सबैभन्दा प्रभावकारी र उपयुक्त ढाँचा सरकारलाई सिफारिस गर्नेछ। कार्यदलले अहिलेकै कानुनी व्यवस्थाबाट पुनर्संरचना सम्भव हुन्छ या संशोधन गरेर मात्र पुनर्संरचनामा जानुपर्ने लगायतका विषयमा पनि अध्ययन गर्नेछ। कार्यदलले गर्ने अन्तिम सिफारिसको आधारमा मन्त्रालयले बजेटमा उल्लेख भएअनुसार प्राधिकरणको पुनर्संरचनाको काम थाल्नेछ। प्राधिकरणलाई 3 छुट्टा छुट्टै कम्पनीमा विभाजन गरिने घोषणा भइसकेको छ। प्राधिकरणको पुनर्संरचना किन? विद्युत प्राधिकरण 1 भदौ 2042मा स्थापना हुँदा देशमा 100 मेगावाट बराबर क्षमताको मात्र विद्युत उत्पादन थियो। त्यसबेला त्यही क्षमता अनुसारको प्रणालीले काम गर्थ्यो। तर अहिले प्राधिकरणको संरचना र जिम्मेवारीमा ठूलो परिवर्तन भइसकेको छ। राष्ट्रिय विद्युत प्रणालीमा 4300 मेगावाट बराबरको विद्युत उत्पादन जोडिएको छ। त्यस्तै प्रसारण लाइन र वितरणमा पनि उत्तिकै विस्तार भएको छ। आगामी दिनमा यो अझ विस्तारित हुनेछ। यसरी संरचनामा बृहत फैलावट हुँदा पनि संस्थाको ढाँचामा कुनै परिवर्तन गरिएको छैन, जसको कारण प्राधिकरणसँग जुन कार्यकुशलता हुनुपर्ने हो त्यो पाइँदैन। त्यसै कारण प्राधिकरणलाई व्यवस्थित र कार्यकुशलतापूर्ण बनाउन पुनर्संरचना गर्नुपर्ने धेरैवटा अध्ययन प्रतिवेदनहरूको समेत निष्कर्ष छ। यसबाहेक प्राधिकरणलाई प्रतिस्पर्धी र कार्यक्षमतायुक्त बनाउन पनि खण्डीकरण गर्नुपर्नेछ। अर्कोतर्फ एउटै प्राधिकरणले विद्युत उत्पादनदेखि वितरणसम्मको काम गरिरहेको छ। त्यसले प्रतिस्पर्धी बजारमा एकाधिकार कायम गरेको र स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप लाग्ने गरेको छ।
त्यो नकार्न सक्ने अवस्था छैन। 4 दशक लामो समयावधिमा प्राधिकरणको व्यवस्थापकीय बोझ बढ्दै गएको छ। त्यसलाई घटाउने र खण्डीकरण गर्ने हो भने हरेक संरचनामा आफ्नो काममा बढी उत्तरदायी हुने, व्यावसायिक रूपमा काम गर्ने र दक्षता पनि देखिनेछ। प्राधिकरणलाई पुनर्संरचना मार्फत छुट्टै विद्युत व्यापार कम्पनी तयार गरेपछि आन्तरिक व्यवस्थापन, निजी क्षेत्र र छिमेकी देशसँग विद्युत खरिद बिक्री गर्न सहज हुनेछ। यसले देशभित्र र अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्ने वातावरण सिर्जना गर्नेछ। त्यस्तै अहिले प्राधिकरणको वार्षिक प्रतिवेदनमा कुन क्षेत्र वा विभागबाट के कति नाफा घाटा भयो भन्ने स्पष्ट वर्गीकरण सहितको हिसाब किताब छैन। कतिपय अवस्थामा एउटा क्षेत्रको घाटा अर्को क्षेत्रको नाफाबाट मिलान गरेर समग्रमा देखाउने गरिएको छ। खण्डीकरणपछि त्यस्तो अवस्था रहँदैन। साथै आफ्नो अस्तित्वको लागि सबै विभाग वा निर्देशनालयहरू आफैमा दक्ष हुनका लागि काम गर्नुपर्नेछ। यस्तै यस्तै पूर्वाधार केन्द्रित सामग्रीहरू लिएर आगामी दिनमा आउने नै छौँ। यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै कारोबार डेलीलाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।